गोर्खा भनेको के हो? अहिले नेपालको जति पनि छन् नेपालमा हाम्रै अब भनौँ अब रगत भनौँ उहिले पुर्खाहरू, उहाँहरू नेपालका नागरिक नेपाली, नेपालमा बसोबासो गर्ने जति पनि छन् 2.5-3 करोड उहाँहरू चाहिँ के हो? नेपालको नागरिक नेपाली। जापानमा बस्ने जापानी, चीनमा बस्ने चिनिया, हामी चाहिँ नेपाली भन्नु भने नेपालको होइन नि त। यसैले गर्दा त 1979 सालमा आसाम र मेघालयबाट क्या ग्वार ग्वार खेलेको थियो। मैले भने यो दार्जिलिङको जनताले राजनीति बुझ्दैन, मेरो कुरो बुझ्दैन, अब म राजनीति गर्दिनँ, कतै गएर किताब लेख्छु भनेको थिएँ। म त किताब लेख्ने मान्छे पनि त हो, पल्टन गएको मान्छे बन्दुके पनि हो, बुझ्यो होला नि यो सबै। अन्त अब बुझ्दै त मेरो कुरा बुझ्दैन भने म के कहीँ कुनामा गएर एउटा मजाले किताबहरू लेख्छु। तर के भने 1979मा, 1979, 79 सालमा के भयो, आसामबाट ग्वार ग्वार खेदियो विदेशी भनेर। यस त्यहाँदेखि अब मेघालयबाट पनि सुरु भयो। अब के गर्ने त, नेपाल बोलेन त्यति बेला। नेपाल कहाँ बोल्यो? नेपाल धारा 7को सन्धि गरेन सरकार कहाँ बोल्यो? दिल्लीको केन्द्रीय सरकार पनि बोलेन। खै गार्जियन, खै गार्जियन, भारतमा भएका गोर्खाहरूको गार्जियन खै, मालिक खै, विदेशी बनेर ग्वार ग्वार खेल्दैछ त। म आफै पनि गएर बुझ्नु गएँ, आसाममा घुमे, कुना कुना घुमेर बुझे, खेद्यो। अब यसलाई बचाउनु केले, कसरी बचाउनु? त्यति बेला मैले सम्झेको थिएँ हाम्रो पनि राज्य भएको भए हाम्रो पनि बोल्ने थियो भनेर। जिल्ला अब राज्य त भयो भारतमा मिसिएर एउटा स्टेट कलिलो थियो, यसले गर्दा उसले बोल्नु सकेन सिक्किम। हाम्रो राज्य भएको भए त बोल्ने थियो नि त। भारतमा भएका गोर्खाहरूलाई आपत र विपद आउँदा बोल्ने थियो नि त, हाम्रो पनि राज्य भएको भए। हस्ताक्षर गर्ने अब नेपाल बोलेन, किनभने नेपालको राजा त्यो हस्ताक्षर अनुसार के भयो, धारा 7ले के भन्छ, नेपालकै रैती, नेपालमा बस्ने 2.5 करोड नेपाली पनि नेपालकै रैती, भारतमा बस्ने सम्पूर्ण भारतमा भएका गोर्खाहरू पनि के नेपालकै राजाको रैती, नेपालकै राजाको प्रजा बनाए नि त। अन्त विदेशी त भन्ने भयो नि त। अब यसलाई कसो गर्नु त? अब दुईटा देशसित झगडा गर्नु हामी सक्दैनौँ। दुईटा देशको एउटा मामला हो, सम्झौता हो, सन्धि हो, सन्धि पत्र। कसो गर्ने अब, के गर्ने? लडो तोरो सानो सानो एउटा आवाजले हुँदैन, कसरी बचाउने भन्दा मैले त्यति बेला के गरेको थिएँ, उपाय नहुँदा बचाउनु पर्छ। धारा 7 मैले जलाउने कुरा पनि गरेँ, जलाउनु पर्छ धारा 7 यसले बिगारेको हामीलाई, विदेशी बनाएको हामीलाई। कहिले धारा 7ले, बङ्गालले होइन विदेशी बनाएको, धारा 7ले बनाएको, गल्ती नेपालको हो। नेपालको नेपालीलाई नै धारा 7 ठिकै छ, हामीलाई ठिक छैन, पोइजन हो, पोइजन, बिख। तर अब कसरी बचाउने भन्दा मैले के भने, सानोतिनो कुरोले हुँदैन, अब के गर्नुपर्छ, छुट्टै राज्य त चाहिन्छ, त्यसले पनि बोक्दैन। र अस्त्र, दैविक अस्त्रमा सबैभन्दा ठुलो अस्त्र के हो? ब्रह्मास्त्र हो। र मैले गोर्खाल्यान्ड शब्दलाई ब्रह्मास्त्र बनाएर छोडेको थिएँ। अब बुझ्नुभयो होला, गोर्खाल्यान्डलाई मैले गोर्खाल्यान्ड नामलाई ब्रह्मास्त्र बनाएर छोडेको थिएँ। दिल्लीले के बुझ्यो? गोर्खाल्यान्ड माग्दैछ। कलकत्ताले के बुझ्यो? गोर्खाल्यान्ड माग्दैछ। विच्छिन्नवादी, नानावादी भयो। तर मैले जुन प्रकारले ब्रह्मास्त्र बनाएको थिएँ, सारा भारतमा भएका गोर्खालाई बचाउनुको लागि त्यो बुझेन दिल्लीले। गोर्खाल्यान्ड माग्दैछ। ज्योति बासु हुनुहुन्थ्यो, उहाँले पनि त्यही बुझ्नुभयो, गोर्खाल्यान्ड माग्दैछ।
बङ्गाल विभाजन हुँदैन। अब भयो, मैले के छोडेको छु ब्रह्मास्त्र बुझेन, तपाईँहरूले पनि बुझ्नु भएन। आज मात्रै डिस्क्लोज गरिदिएको मैले। त्यो गोर्खाल्यान्ड शब्द ब्रह्मास्त्र हो, जो तैँले त्यसलाई ब्रह्मास्त्र चलाउनु खेलाउनु हुँदैन। र उनसित रामकोमा ब्रह्मास्त्र पनि थियो होला, नाना भाँती के के अस्त्र थियो। त्यति बेला सुग्रीवको बाँदरहरूले ब्रह्मास्त्र चलाउनु हुँदैन, छुनु हुँदैन। अहिले त सुग्रीव बाँदरहरूले पो चलाउँदैछ ब्रह्मास्त्र। दार्जिलिङको मान्छेहरू के भयो, ठाडो पखाना लागेको जस्तो भयो, बुझेन, पाइखाना जाँदाको फजित हो। त्यस्तै हुन्छ नि बिमारी, त्यस्तै त भयो। अब त्यो ब्रह्मास्त्र जो तैँले खेलाउनु हुँदैन, ब्रह्मास्त्र छोडेको हो सारा हिन्दुस्तानको मानिसहरूलाई, हाम्रो गोर्खालाई बचाउनुको लागि छोडेको ब्रह्मास्त्र। यति हो, मैले अर्थ बताएको थिइनँ कलकत्ता र दिल्लीलाई, बताउनु पनि हुन्थेन, आज मात्रै तपाईँलाई बताएको। तपाईँहरूले त्यही भने we want गोर्खाल्यान्डै भन्नुभयो, तपाईँले ब्रह्मास्त्र त भन्नु भएन, we want ब्रह्मास्त्र। तपाईँले थाम्नै त सक्नुहुन्न, के गर्नु ब्रह्मास्त्र उसिनेर खानु पनि हुँदैन, के त हुँदैन। त्यो चलाएको सारा हिन्दुस्तानमा भएका गोर्खाहरूलाई बचाउनुको लागि चला गरेको, दार्जिलिङ पहाडको लागि होइन। दार्जिलिङ पहाडको लागि मात्र चालेको त्यो छोडेको ब्रह्मास्त्र होइन। मिठो भान्सा खानु दार्जिलिङको मान्छेले मात्र त्यसको लागि छोडेको ब्रह्मास्त्र होइन। आपत र विपद पर्यो, ठुलो आपत र विपद पर्यो, त्यति बेला बचाउनुको लागि छोडेको ब्रह्मास्त्र हो। त्यसको नाम हो गोर्खाल्यान्ड। अब बुझ्नुभयो, ब्रह्मास्त्रको नाम हो गोर्खाल्यान्ड। 1988 सालदेखि के भयो, त्यो ब्रह्मास्त्रले काम गर्यो कि गरेन? गर्यो, फत्ते गर्यो। ब्रह्मास्त्रले काम गर्यो। मैले बुझेँ दिल्लीमा, तर मैले बुटा सिंहलाई भनिनँ, राजीव गान्धी प्रधानमन्त्रीलाई भनिनँ, काम गर्यो भनिनँ। मैले बुझेँ, मनमा नै बुझेँ, काम फत्ते भयो भने, ब्रह्मास्त्रले काम गर्यो भनेर। सारा भारतका गोर्खाहरूलाई उहाँहरूले के मानिलियो, नागरिकता दिने पक्षमा आएपछि मैले बुझेँ ब्रह्मास्त्रले काम भयो, भइगयो त। अब चाहिएको त्यति त। त्यो ब्रह्मास्त्र त मसिनो कुराको लागि, ट्रेड युनियनको कुराको लागि, रोजीरोटीको लागि त छोड्नु हुँदैन नि त। खरायो मार्नुलाई, मुसा मार्नुलाई ब्रह्मास्त्र छोड्नु हुँदैन।